Welcome to my channel. BBA second year अन्तर्गत च्याप्टर 3 फाइनेन्सको टाइम भ्यालु अफ मनी। यसबाट long question, short question, very short question. Long question 15 मार्क्सको सोध्न सक्छ, 10 मार्क्सको पनि सोध्न सक्छ र 2 मार्क्सको पनि सोध्न सक्छ। यो एकदम इम्पोर्टेन्ट च्याप्टर हो। यसमा टाइम भ्यालु अफ मनी भनेको छ। टाइम भ्यालु अफ मनी भनेको चाहिँ के हो? मुद्राको सापेक्ष सिद्धान्त भनेको चाहिँ के हो भन्दाखेरि time value of money refers that the value of money. Time value of मनीले चाहिँ रिफर्स गर्छ value of money will change हुन्छ अथवा डिक्रिज हुन्छ with the change in the time change in time period. Time period change भए अनुसार चाहिँ मनीको भ्यालु चाहिँ चेन्ज हुन्छ भन्छ टाइम भ्यालु अफ मनीले। Value of money affected by the number of factor. न धेरै नम्बर अफ फ्याक्टरले चाहिँ भ्यालु अफ मनीलाई चाहिँ एफेक्ट गर्दछ। That is inflation, मुद्रास्फीति, सेक्रिफाइस अफ प्रेजेन्ट कन्जम्सन, कन्जम्सनको sacrifice, government intervention of money policy. अब मोनिटरी पोलिसीको कारणले चाहिँ भ्यालु अफ मनीलाई चाहिँ एफेक्ट गर्छ। भनेको टाइम भ्यालु अफ मनी भनेको चाहिँ value of money will decrease अथवा change with the change in time period. Time period change भए अनुसार मनीको भ्यालु चाहिँ चेन्ज हुन्छ अनि त्यसलाई टाइम भ्यालु अफ मनी भनिन्छ। भ्यालु अफ मनी चाहिँ के के कारणले चेन्ज हुन्छ भनेपछि inflation, sacrifice of present consumption, government intervention of money policy. यसरी टाइम भ्यालु अफ मनीको डेफिनेसन भयो। अब 1 rupee in hand today is valued more than a rupee next year due to the fact that money received earlier can be invested to generate future sum of money. अब अहिलेको एक रुपियाँ चाहिँ भविष्यको एक रुपियाँभन्दा चाहिँ बढी हुन्छ। किन भन्दाखेरि मनी रिसिभ अर्लियर, अहिले नै रिसिभ गरेको मनीबाट चाहिँ इन्भेस्ट गरेर धेरै जेनेरेट फ्युचर मनी चाहिँ जेनेरेट गर्न सकिन्छ। यो क्वेसन एकदम इम्पोर्टेन्ट छ। अहिलेको एक रुपियाँ चाहिँ भविष्यको एक रुपियाँभन्दा बढी हुन्छ। किन भन्यो भने that money receive earlier can be invested to generate future sum of money भनेर यसरी लेख्न सक्ने भयो। अब यसको क्यालकुलेसन, सिम्पल क्यालकुलेसन चाहिँ प्रेजेन्ट भ्यालु पिभी अथवा डिस्काउन्टिङ भ्यालु भन्छ, यसलाई डिपोजिट भनौँ भने नि प्रेजेन्ट हुन्छ है। अब त्यस पछाडि present value is equal to future value divided by 1 plus आईको power an. अब प्रेजेन्ट भ्यालु पिभी भनेको प्रेजेन्ट भ्यालु, एफबी भनेको फ्युचर भ्यालु, I भनेको इन्ट्रेस्ट रेट, एन भनेको नम्बर अफ इयर्स अथवा टाइम पिरियड, I भनेको। अब यो प्रेजेन्ट भ्यालु भनिसकेपछि प्रेजेन्ट भ्यालुलाई चाहिँ थोर बनाउनको लागि चाहिँ फ्युचर भ्यालुलाई भाग गर्नु पर्यो अथवा भविष्यमा आउने पैसालाई चाहिँ प्रेजेन्टमा बनाउन चाहिँ भाग गरेर देखाइन्छ। अब यसलाई टेबल अनुसार गर्दाखेरि चाहिँ पिभी अब यो सिङ्गल इयरको गर्दाखेरि चाहिँ पिबिआइएफ टेबल, पिबिआइएफए टेबलमा पिबिआइएफ हेर्नु पर्यो। अब डबल सिङ्गल जस्तो 1 इयर भनेर यस्तो 1 इयर भनेर दियो भने चाहिँ यो सिङ्गल इयर भयो। अब मल्टिपल इयर भन्दा 1 to 4 भयो भने चाहिँ यसलाई पिबिआइएफए टेबल हेर्नुपर्ने हुन्छ। PV is equal to FV into PVIF I percent N year. अब पिबिआइएफ भनेको present value or some value of money today भयो। पिबिआइएफए भनेको present value interest factor, I भनेको I percent भनेको इन्ट्रेस्ट रेट, एन भनेको नम्बर अफ इयर अथवा टाइम पिरियड भयो। अब present value PV is equal to FV divided by 1 plus आईको power an. अब यसैको यो चाहिँ फर्मुला भयो, फर्मुला मेथडबाट, यो चाहिँ टेबल मेथडबाट FV into PVIF I percent N year. अब फ्युचर भ्यालु एफबी अथवा यसलाई कम्पाउन्डिङ भ्यालु पनि भन्छ। Future value FV is equal to PV 1 plus आईको power an भनेको फ्युचर भ्यालु धेरैमा लानु छ भने मल्टिप्लाई गर्नु पऱ्यो, या थोरैमा ल्याउनु छ भने डिभाइड गरेको 1 प्लस आईको पावर एनले PV is equal to 1 plus आईको power an. FB भनेको फ्युचर भ्यालु, I भनेको इन्ट्रेस्ट रेट, एन भनेको टाइम पिरियड, पिभी भनेको प्रेजेन्ट भ्यालु भयो। अब FV is equal to PV into FVIF I percent N. अब एफबिआइएफ यहाँ पनि सिङ्गल इयरको हेर्दाखेरि पिबिआइएफ एफबिआइएफ हेर्नु पऱ्यो। मल्टिपल इयर यस्तो छ भने चाहिँ हेर्नु पऱ्यो कि एफबिआइएफए अथवा पिबिआइएफए हेर्नु पऱ्यो। PVIF future value of some money at the end of the period भनेको पिबिआइएफ एफबिआइएफ भयो।
Future value interest factor. अब नोटमा चाहिँ के छ भन्दाखेरि, if you deposit 100 rupees today at 10% interest rate in a bank account for one year, यदि तपाईँले चाहिँ 100 रुपिस चाहिँ आज डिपोजिट गर्नुभयो, डिपोजिट भनिसकेपछि यो प्रेजेन्ट भ्यालु हुन्छ, अनि 10% in bank account one year, 10% bank interest रेटमा वान इयरको लागि you will have 110 at the end of the year भनेको फ्युचर भ्यालु चाहिँ 110 रुपियाँ हुन्छ अरे। अब जस्तो present value is equal to rupees 100 छ, त्यस पछाडि I percent भनेको 10% छ, त्यस पछाडि नम्बर अफ इयर भनेको वान इयर छ, वान इयर। अब यसमा फ्युचर भ्यालु निकाल्नु छ। Future value is equal to present value one plus आईको power an. Present value भनेको 100 रुपियाँ, वान प्लस I भनेको 0.10, त्यसको पावर वान गर्दाखेरि 100 into 1.10 भयो। 1.10 भनेपछि रुपिज 110 भनेको फ्युचर भ्यालु चाहिँ यति भयो। आज 100 रुपियाँ जम्मा गर्दाखेरि 10% ब्याजका दरले जम्मा गर्दा एक वर्षमा चाहिँ 110 रुपियाँ चाहिँ पाउँछ भनेको फ्युचर भ्यालु भयो। In the case 100 rupees is today is present value and 110 at the end of the year is year one is future value. यो बुझिहालिन्छ एफबी निकालेको हो भनेर। अब प्रेजेन्ट भ्यालु चाहिँ, present value is just reciprocal of the future value. Present value चाहिँ रेसिप्रोकल छ अरे फ्युचर भ्यालुसँग, भनेको ठिक उल्टो सम्बन्ध। Thus present value is negatively related to both interest rate and number of discounting period. अब प्रेजेन्ट भ्यालु चाहिँ नेगेटिभ छ अरे केसँग भन्दाखेरि इन्ट्रेस्ट रेट। इन्ट्रेस्ट रेट जति बढी भयो प्रेजेन्ट भ्यालु त्यति नै कम हुन्छ। नम्बर अफ डिस्काउन्टिङ पिरियड जति चाहिँ डिस्काउन्टिङ पिरियड भने नम्बर अफ इयर चाहिँ बढी हुन्छ त्यति नै प्रेजेन्ट भ्यालु चाहिँ कम हुन्छ। Higher the interest rate and lower will be the present value. Interest rate जति बढी भयो प्रेजेन्ट भ्यालु त्यति नै कम हुन्छ। अब यसमा चाहिँ एन्युटीको कुरा आउँछ। एन्युटी भनेको चाहिँ an annuity is a series of payment of fix amount at each equal interval of time for a given number of period भनेको चाहिँ पेमेन्ट चाहिँ फिक्स चाहिँ इक्वल हुन्छ अरे interval time of period. Time of period जति दिएको हुन्छ त्यस अनुसार चाहिँ इक्वल हुन्छ। Payment must be equal in equal time period. जस्तो 1 2 3 छ भने पेमेन्ट मस्ट बी इक्वल 10,000 10,000 10,000। Payment must be equal in each equal time period भनेको अब यो एक वर्ष एक वर्ष एक वर्ष भयो, पेमेन्ट चाहिँ मस्ट बी इक्वल 10,000 10,000 10,000, यसरी एन्युटी हुन्छ। अब यो एन्युटी चाहिँ टु टाइप्सको हुन्छ। एन्युटी टु टाइप्सको हुन्छ। एउटा अर्डिनरी एन्युटी भन्छ, अर्को एन्युटी ड्यु भन्छ। अब यसलाई चाहिँ यहाँ मैले यो डिफ्रेन्ट फर्ममा लेखेको छु अथवा यसलाई फरक छुट्याएर लेखेको छु। एकातिर अर्डिनरी एन्युटी ए, अर्कोतिर एन्युटी ड्यु। एमा ड्यु लेख्ने, अर्डिनरी एन्युटी छ भने ए अनि एन्युटी ड्यु छ भने ए ड्यु लेख्ने। त्यस पछाडि यसको फर्स्टमा चाहिँ the equal amount are paid at the end of the year अथवा पिरियड। जस्तो यो अर्डिनरी एन्युटी चाहिँ त्यस्तो किसिमको एन्युटी हो जहाँ चाहिँ इक्वल अमाउन्ट चाहिँ पेड गरिन्छ वर्षको अन्त्यमा। वर्षको अन्त्यमा पेड गरिन्छ अनि अर्डिनरी एन्युटी भयो। अब त्यस पछाडि एन्युटी ड्यु भनेको चाहिँ the equal amount are paid the beginning of the year अथवा पिरियड। सुरुमा नै चाहिँ यसको अमाउन्ट पे गरिन्छ भने चाहिँ त्यसलाई ड्यु भनिन्छ। अथवा यसरी बुझ्न सकियो, अर्डिनरी एन्युटी लास्टमा, अब ड्यु भनेको त तिर्न बाँकी छ, तिर्न बाँकी भनिसकेपछि सुरुमा तिरेको छ लास्टको तिर्न बाँकी छ भन्ने बुझ्नु पऱ्यो, त्यही भएर ड्यु भयो। जस्तो जिरो इयरको चाहिँ इन्डमा तिरिन्छ, जिरो इयरको इन्डमा भनेको वानको फर्स्टमा, अनि वानको लास्टमा each of the end year भनेको एकको दुईमा तिर्ने भयो, दुईको तिनमा, तिनको चारमा। अब यसरी यो चाहिँ अर्डिनरी एन्युटी भयो। एन्युटी ड्यु भनेको चाहिँ सुरुमै जिरो इयरमै तिर्दियो, अब बाँकी लास्टको चाहिँ बाँकी छ, त्यही भएर यसलाई अनि एन्युटी ड्यु भनियो। अब अर्डिनरी एन्युटीको present value of annuity PVA निकाल्दाखेरि PMT is equal to 1 minus 1 by 1 plus आईको power n whole divided by I.
भनेको PMT present value of interest annuity अथवा पेरियोडिक पेमेन्ट भन्न पनि सक्यो यसलाई। यो किस्ता किस्तामा तिर्ने हो। PMT is equal to 1 plus 1 minus 1 by 1 plus आईको power n whole divided by I गर्दाखेरि निस्किने भयो। वेयर पिबिए भनेको प्रेजेन्ट भ्यालु अफ एन्युटी, त्यस पछाडि पेरियोडिक पेमेन्ट भयो यो पिएमटी भनेको। त्यस पछाडि पिबिए भनेको चाहिँ present value of annuity, I भनेको इन्ट्रेस्ट रेट, एन भनेको टाइम पिरियड, एन भनेको टाइम पिरियड भयो। पिएमटी भनेको चाहिँ पेरियोडिक पेमेन्ट भयो। अब यसलाई चाहिँ फर्मुला मेथडबाट गर्दा जब जब पिएमटीको कुरा आउँछ, पिबिएफबिएको कुरा आउँदाखेरि चाहिँ पिबिआइएफ एफबिआइएफ हुन्थ्यो। अब पिएमटीको कुरा आइसकेपछि पिबिआइएफए एफबिआइएफए युज गर्नुपर्ने हुन्छ। पिबिए भनेको यो प्रेजेन्ट भ्यालु अफ एन्युटी भयो। पिएमटी भनेको यो पिएमटीको पिएमटी, यति चाहिँ के हो भन्दाखेरि यो चाहिँ पिबिआइएफए हो। पिबिआइएफए यति, योबाट चाहिँ पिबिआइएफएको भ्यालु निकाल्न सकिन्छ। अब I percent भनेको इन्ट्रेस्ट रेट भयो, एन इयर भनेको नम्बर अफ इयर अथवा टाइम पिरियड भयो। यो एन्युटी सुरुमा तिरेको अर्डिनरी एन्युटी भयो। अब annuity due, present value of annuity due भनेको चाहिँ PBA due, PMT is equal to यो सेम यो जस्ताको तस्तै plus one plus I into one plus I गर्ने। PMT one minus one by one plus आईको power n divide by n one plus I into one plus I, where PBA due is equal to P present value of annuity due, I भनेको इन्ट्रेस्ट रेट, एन भनेको नम्बर अफ इयर्स, पिएमटी भनेको पेरियोडिक पेमेन्ट भइहाल्यो। अर अब यसलाई फर्मुला मेथडबाट, फर्मुला मेथड यो भयो। अब यसलाई टेबल मेथडबाट गर्दाखेरि PBA due is equal to PMT, अब यहाँ पिबिए निकाल्नुपर्छ, PBIFA I percent N one plus I। अब यो सेम भयो, पछाडिपट्टि चाहिँ वान प्लस I, किनभने लास्टको दिनै बाँकी छ नि त, सुरुमा दिइसक्यो, सुरुमै तिरिसक्यो, लास्टको बाँकी छ भने झुन्ड्याउनु पऱ्यो वान प्लस I. अब फ्युचर भ्यालु चाहिँ अर्डिनरी एन्युटीको फ्युचर भ्यालु निकाल्दाखेरि FBA is equal to PMT one plus आईको power n minus one by I, one plus आईको power n minus one by I। अब एफबिएलाई टेबल मेथडबाट निकाल्दाखेरि चाहिँ PMT into FBIFA I percent N year भनेको मासतिरको जस्तै भयो, सेम टु सेम। यहाँनिर पिएमटी, यहाँनिर पिबिआइएफए थियो, यहाँनिर प्रेजेन्ट भ्यालु भएकोले यहाँ फ्युचर भ्यालु छ एफबिआइएफए, अरू जस्ताको जस्तै। अब future value of annuity due निकाल्दाखेरि चाहिँ फर्मुला एफबिए ड्यु पिएमटीको पिएमटी मासतिरको जस्तै वान प्लस आईको पावर एन माइनस वान। अब यो चाहिँ फ्युचर भ्यालुको लागि वान प्लस आईको पावर एन माइनस वान, पछाडिपट्टि वान प्लस I झुन्ड्याउनु पऱ्यो, किनभने यो एन्युटी ड्यु हो। अब future value of annuity due is equal to यो चाहिँ टेबल मेथड अफ पिएमटी, यहाँ एफबिआइएफए I percent an year जस्ताको जस्तै वान प्लस I गरेर गर्ने भइयो। अब एन्युटी कति प्रकारको? दुई प्रकारको एन्युटी, अर्डिनरी एन्युटी र एन्युटी ड्यु। अर्डिनरी एन्युटी भनेको चाहिँ equal amount paid at the end of the year भनेको इन्ड अफ the इयरमा पेमेन्ट छ भने त्यसलाई अर्डिनरी, बिगिनिङ अफ the इयरमा छ भने त्यसलाई ड्यु भनिन्छ। यो फर्मुला भयो, यो टेबल मेथड भयो, यसरी क्यालकुलेट गर्न सकिन्छ। अब each payment in an annuity due is compound one period more than in ordinary annuity। Ordinary annuity भन्दाखेरि चाहिँ एन्युटी ड्युको कम्पाउन्डेड चाहिँ वान इयर मोर देन हुन्छ अरे भनेको छ। Therefore annuity due has higher value than an ordinary annuity। अब एन्युटी ड्युको चाहिँ future value, higher future value हुन्छ अरे, के भन्दा भन्दाखेरि अर्डिनरी एन्युटी भन्दा। अब each payment in a annuity due is discounted period less than in an ordinary annuity। अब यो भनेको चाहिँ annuity due has present value, present भ्यालुको चाहिँ हायर हुन्छ अरे, के भन्दा भन्दा अर्डिनरी एन्युटी भन्दा। फ्युचर भ्यालु बढी हुन्छ र एन्युटी ड्युमा फ्युचर भ्यालु बढी हुन्छ अर्डिनरी एन्युटी भन्दा। अनि एन्युटी ड्युमा चाहिँ प्रेजेन्ट भ्यालु बढी हुन्छ अर्डिनरी एन्युटी भन्दा। अब यस्तो यो सिम्पल कुरा हो। अब पर्प्युटी गर्दाखेरि चाहिँ perpetuity when a series of equal payment occurs for indefinite period time, it's called perpetuity. अब एन्युटीमा चाहिँ फिक्स पेमेन्ट हुन्थ्यो र टाइम फिक्स पेमेन्ट यसमा पनि हुन्छ तर टाइम पिरियड हुँदैन। अगाडि चाहिँ एन्युटीमा टाइम पिरियड हुन्थ्यो, यसमा चाहिँ हुँदैन। अब it's is a stream level of cash payment that never ends. अब यसको चाहिँ क्यास पेमेन्ट चाहिँ कहिल्यै इन्ड हुँदैन, किन नम्बर अफ इयरै छैन, कहिले इन्ड हुन्छ कहिले हुन्छ थाहा नै हुँदैन। अब यसको प्रेजेन्ट भ्यालु निकाल्दाखेरि चाहिँ पर्प्युटी निकाल्दाखेरि चाहिँ पिएमटी, यो पेरियोडिक इन्स्टलमेन्ट पेमेन्टलाई चाहिँ I interest रेटले भाग गर्नु पऱ्यो, किनभने अब एन निकाल्नको लागि त केही छैन, payment divide by interest rate गर्न सकियो। अब टोटल प्रेजेन्ट भ्यालु निकाल्नु भनेको छ भने अब यसरी सिङ्गल इयर अनि क्यास फ्लो दिएको हुन्छ, CF 1, cash flow 1, cash flow 2, cash flow 3, cash flow 5, 4, 5 भनेर यसरी दिएको हुन्छ। अब पिबिआइएफ, अब यसरी सिङ्गल दिएको सिङ्गल छ भने चाहिँ पिबिआइएफ हेर्नु पऱ्यो। पिबिआइएफ टेबलमा पिबिआइएफ हेर्नु पऱ्यो, एट the rate कति पर्सेन्ट भनेको छ, एक वर्षमा कति छ, दुई वर्षमा कति छ, तिन वर्षमा कति छ, चार वर्षमा कति छ। अब यो र यो यहाँ भ्यालु आएको हुन्छ यो टेबलबाट, यो र यो गुणन गर्ने यता राख्ने, अनि यो सबै यता राखेको भ्यालु जोड्दाखेरि चाहिँ टोटल प्रेजेन्ट भ्यालु टिपिभी आउँछ। प्रेजेन्ट भ्यालु अनइभन केसको लागि, अनइभन केसको लागि चाहिँ प्रेजेन्ट भ्यालु अनइभन केसको लागि भनेको यो डिफ्रेन्ट डिफ्रेन्ट छ। जस्तै यहाँ 1000 छ, यहाँ 2000 हुनसक्छ, यहाँ 3000 हुनसक्छ, यहाँ 4000, अनइभन केस त्यो भयो। त्यस पछाडि अनइभन केसको लागि चाहिँ फ्युचर भ्यालुको चाहिँ अब यो जस्ताको तस्तै। अब फ्युचर भ्यालु हेर्दाखेरि यो सिङ्गल इयर छ, 1 2 3 4 5 यस्तो सिङ्गल इयर छ, त्यसमा चाहिँ एफबिआइएफ यति पर्सेन्ट भनेर देखाउने। त्यस पछाडि एफबी भनेको यो र यो फर्स्टको यो क्यास फ्लो र यो एफबिआइएफको भ्यालु जति छ त्यति गर्दाखेरि टोटल फ्युचर भ्यालु निकाल्न सकिन्छ। अब यो चाहिँ एक्जाममा लान मिल्छ, लानुपर्छ, किनभने यो लग बुक टेबल हो, यसमा हेर्न मिल्छ। त्यस पछाडि चाहिँ मैले अघिदेखि भनिरहेको थिएँ, अब यो सिङ्गल इयरको जस्तो सिङ्गल इयर अब यसरी 1 2 3 यसरी दिएको छ भने यतिखेर चाहिँ हेर्नुपर्ने हुन्छ। अब 0.5 देखि दिएको छ भने चाहिँ अब जस्तो 3% 4 इयरमा पिबिआइएफ हेर भनौँ भने 3% जाने, अनि यता तल जाने 4 इयरमा यसरी जाने, अनि त्यस पछाडि पिबिआइएफ टेबलमा 0.8885 रहेछ 3%को 4 वर्षमा यसरी हेर्नु पऱ्यो। यहाँ पर्सेन्टेज यता हेर्ने अनि कतिमा छ त्यतिमा पुऱ्याउनु, 4 वर्षमा 3% यसरी हेर्दै जाने। त्यस पछाडि अब जस्तो यो फ्युचर भ्यालुको छ, फ्युचर भ्यालुको चाहिँ अब जस्तो 4% 10 इयर्समा भनौँ भने अब यहाँ 10 इयर्स माथि 4% 1.4802 यसरी हेरेर क्यालकुलेट गर्न सकिन्छ। अब अर्को यसको लागि सम्भावित क्वेसन यहाँबाट पनि हुनसक्छ। अमोर्टाइजेसन अफ लोन, लोनको अमोर्टाइजेसन। लोनको अमोर्टाइजेसन भनेको चाहिँ amortization loan refers to the loan that is to be repaid in equal periodic installment including both principal and interest. Amortization of loan भनेको चाहिँ त्यस्तो किसिमको लोन हो जुन चाहिँ रिपेड हुन्छ इन इक्वल पेरियोडिक इन्स्टलमेन्ट भनेको इक्वल पेरियोडिक इन्स्टलमेन्ट अनुसार इक्वल पेरियोडिक इन्स्टलमेन्ट किस्ता किस्ता चाहिँ इक्वलमा चाहिँ पेड हुन्छ भने including both principal and interest, interest र प्रिन्सिपल सहित चाहिँ इक्वल टाइम इन्टरभलमा चाहिँ पेड हुन्छ भने त्यसलाई एमोर्टाइजेसन लोन भनिन्छ। एनुअल पेमेन्ट पिएमटी, अब periodic installment payment PMT is equal to amount of loan PBA present value annuity divide by PVIFA I percent N year. अब यसलाई चाहिँ इक्वल मन्थली इन्स्टलमेन्ट निकाल्दाखेरि पनि युज गरिन्छ। यो चाहिँ एक वर्षको भयो। त्यस पछाडि amount of loan divide by PVIFA I percent N year. अब अमोर्टाइजेसन अफ लोन सेड्युलको चाहिँ यस्तो हुन्छ, इयर यतापट्टि राख्ने भयो, बिगिनिङ ब्यालेन्स सेकेन्डमा, एनुअल पेमेन्ट थ्री नम्बरमा भनेको यसरी कोलम तान्दाखेरि चाहिँ यो राख्ने भयो यसरी। बिगिनिङ ब्यालेन्स भनेको सुरुको ब्यालेन्स जति छ त्यति नै, त्यस पछाडि एनुअल पेमेन्ट भनेको इन्स्टलमेन्ट जति हुन्छ त्यति, इन्ट्रेस्ट रेट भनेको 2 इन्टु इन्ट्रेस्ट पर्सेन्ट कति दिएको हुन्छ योसँग इन्ट्रेस्ट पर्सेन्ट जति दिएको हुन्छ त्यो मल्टिप्लाई गर्ने। त्यस पछाडि repayment of principal, repayment of principal भनेको चाहिँ पेमेन्टमा इन्ट्रेस्ट घटाउने, पेमेन्टमा इन्ट्रेस्ट घटाउँदाखेरि यो रिपेमेन्ट अफ प्रिन्सिपल आयो। त्यस पछाडि इन्डिङ ब्यालेन्स, अब इन्डिङ ब्यालेन्स भनेको चाहिँ यो बिगिनिङ ब्यालेन्स जति छ त्यसमा इन्ट्रेस्ट घटाउँदाखेरि चाहिँ इन्डिङ ब्यालेन्स आउँछ। यो चाहिँ 10 मार्क्सको लागि इम्पोर्टेन्ट हुन्छ, इम्पोर्टेन्ट छ। यो धेरै धेरैचोटि त सोधेको छैन, तर पछिल्लो सालमा चाहिँ फ्रिक्वेन्टली सोधेको छ। इक्वल मन्थली इन्स्टलमेन्ट भनेको चाहिँ इएमआई, यसलाई चाहिँ लोन अमाउन्ट, यहाँनिर अमाउन्ट अफ लोन गरिन्थ्यो। त्यस्तै PVIF A I divide by M, M भनेको चाहिँ यो कम्पाउन्ड इन्ट्रेस्ट अथवा यो चाहिँ के हो भन्दाखेरि मन्थली हो। यो चाहिँ इयरली थियो, यसलाई चाहिँ यो मन्थली हुन्छ। अनि यो एन इन्टु एम, माथितिर एम त एन इयर्स छँदैछ, एन इन्टु एम गर्ने भइयो। एम भनेको चाहिँ कम्पाउन्डिङ पिरियड हो। अब जस्तो इयरमा चाहिँ एम 1 भयो, सेमी एनुअल भन्यो भने हाफ इयरमा चाहिँ 2 भयो। जस्तो 1 इयर 1 हुन्थ्यो भने हाफ इयरमा त दुईवटा भयो नि त, छ छ महिना, छ छ महिना। अनि त्यस पछाडि क्वार्टरली भनौँ भने 4, अनि मन्थली भनौँ भने 12। एमको भ्यालु मन्थली 12 हुन्छ। कम्पाउन्डिङ पिरियडले फ्युचर भ्यालु बढाउँछ। अब कम्पाउन्ड पिरियड जति भयो त्यति नै फ्युचर भ्यालु बढी हुन्छ। अब इएमआईको चाहिँ PVIFA N years percentage N years गरेको थियो नि, त्यसैको फर्मुला, यो चाहिँ फर्मुला मेथड भयो। यताको चाहिँ यो चाहिँ टेबल मेथड भयो, यो चाहिँ टेबल मेथड भयो। अब फर्मुला मेथडमा जाँदाखेरि चाहिँ अमाउन्ट अफ लोन भइहाल्यो, 1 minus 1 by 1 plus आईको power an, 1 plus आईको power an गरिन्थ्यो। अब यसमा चाहिँ क्वार्टरली यो कम्पाउन्डिङ पिरियड दिएको कारणले एम भाग गरियो। अब जस्तै एमको ठाउँमा कति हुन सक्ने भयो, इयरली भनौँ भने 1, सेमी एनुअल भनौँ भने 2, क्वार्टरली भनौँ भने 4, मन्थली भनौँ भने 12, यसरी हुने भयो। एन इन्टु एम भनेको नम्बर अफ इयर भयो, एम भनेको चाहिँ कम्पाउन्डिङ पिरियड भयो। अनि आई त अघिकोमा पनि हुन्थ्यो, त्यसको मुनि एम भयो। अब इफेक्टिभ एनुअल रेट निकाल्दाखेरि चाहिँ 1 प्लस आईको पावर एन, 1 प्लस आईको पावर एन माइनस 1 यस्तो हुन्थ्यो। त्यसमा कम्पाउन्डिङ पिरियड हुँदाखेरि एम, त्यसपछि यो एम भइहाल्यो, कम्पाउन्डिङ पिरियड हुँदाखेरि एम राख्ने भयो। अब क्वेसनमा चाहिँ लेस भनौँ भने एक इयर बढाउने, मोर भनौँ भने 1 इयर घटाउने हुन्छ। यो न्युमेरिकल पार्टको कुरा हो, न्युमेरिकल पार्टमा आइहाल्छ। यसको लागि टाइम भ्यालु अफ मनीको लागि चाहिँ यति कन्सेप्टले लगभग लगभग पुग्छ, नपुगेको म हिसाब गराउँदै जाँदाखेरि गराउने छु। हस्, thank you so much for watching.